युगान्डामा हुने महिला T20I श्रृङ्खलामा नेपालसहित 4 टिम सहभागी हुँदै यस्तो छ खेल तालिका। यही मार्च महिनाको दोस्रो सातादेखि युगान्डामा सुरु हुने महिला T20I श्रृङ्खलामा 4 देशको सहभागिता रहने भएको छ। मार्च 8 देखि 16 सम्म युगान्डा, नेपाल, हङकङ र नामिबियाको बीचमा T20I श्रृङ्खला हुने भएको छ। श्रृङ्खलामा दुवै टोलीले एकअर्कासँग 2-2 खेल खेल्नेछन्। 4 टिमको लिगमा शीर्ष 2 टोलीबीच फाइनल हुनेछ भने तेस्रो र चौथो स्थानको टोलीका बीच तेस्रो स्थानका लागि खेल हुनेछ। नेपालले पहिलो खेल मार्च 8मा नामिबियासँग खेल्नेछ भने त्यस्तै दोस्रो खेल 9 मार्चमा युगान्डासँग र तेस्रो खेलमा 10 मार्चमा हङकङसँग खेल्नेछन्। त्यस्तै चौथो खेल 12 मार्चमा नामिबियासँग र पाँचौं खेल 13 मार्चमा युगान्डासँग छ भने छैटौं खेल 14 मार्चमा हङकङसँग खेल्नेछन्। नेपाली टोली श्रृङ्खला खेल्नका लागि 5 मार्चमा युगान्डातर्फ प्रस्थान गर्नेछन्। श्रृङ्खलाका लागि पहिलो चरणको क्याम्पमा 18 जना खेलाडीहरूलाई प्रशिक्षणमा पनि बोलाइसकेको छ। क्याम्पमा केही नयाँ खेलाडीहरू पनि रहेका छन्। क्याम्पमा अन्डर 19 विश्वकप खेलेका 3 जना नयाँ खेलाडीहरू रहेका छन् भने जसमा सना प्रवीण, रिया शर्मा र सिमाना केसी रहेका छन्। त्यस्तै शोभा रोकिया समावेश हुँदा शबनम राई भने फर्किएकी छिन्। त्यस्तै सीता राणा मगर पनि टोलीमा परेकी छैनन्। 18 जना खेलाडीहरूमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती ऐरी, अलिसा कुमारी यादव, शबनम राई, सना प्रवीण, रुबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाया, सिमाना केसी रहेका छन्। युगान्डा भ्रमणमा रहेका टोलीहरूमध्ये मार्च 8मा युगान्डाले हङकङको सामना गर्दैछ भने नामिबियाले नेपालसँगको खेल खेल्दैछन्। त्यस्तै 9 मार्चमा नेपालले युगान्डाको सामना गर्दैछ भने हङकङले नामिबियाको सामना गर्दैछ। त्यस्तै मार्च 10मा युगान्डाले नामिबियाको सामना गर्दैछ भने सोही दिन नै नेपालले हङकङको पनि सामना गर्दैछ। त्यस्तै 12 मार्चमा नेपालले नामिबियाको सामना गर्दैछ भने हङकङले युगान्डाको सामना गर्दैछ। 13 मार्चमा नामिबिया र हङकङ बीच खेल हुँदैछ भने उक्त दिन नेपाल र युगान्डा बीच पनि खेल हुनेछ। त्यस्तै 14 मार्चमा हङकङ र नेपाल बीच खेल हुँदैछ भने नामिबिया र युगान्डा बीच पनि सोही दिन खेल हुनेछ। त्यसपछि 16 मार्चमा थर्ड प्लेसमा रहेको टोली र फोर्थ प्लेसमा रहेको टोली थर्ड प्लेसको लागि भिड्नेछन् भने सोही दिन फाइनल पनि हुनेछ।